दलितहरूलाई दिएको सेवा सुविधा हटाउने, घटाउने, कटाउने, ध्वस्त पार्ने यी संरचनाहरूलाई सम्म हामी अन्तिम प्रहरसम्म चाहिँ लडिरहने।
अब सोती घटना
दलित आयोगले झारा टार्न पाउँदैन। दलित आयोग बोल्नुपर्छ, दलित आयोग गम्भीर भएर लाग्नुपर्छ। सामान्य छुवाछुतको मुद्दा भइदिएको भए ठिक छ, आयोगले आफ्नो गरोस् भन्ने कुरामा यो मुद्दामा चाहे अदालतको मानहानि हुन्छ, यत्रो समुदायको मानहानि भएको चाहिँ हामीले नदेख्ने, यत्रो समुदायको अपमान भएको चाहिँ हामीले नदेख्ने, ती सामन्तीहरूको अदालतको मानहानि हुन्छ भन्नेमा हामी नबोल्ने भन्ने हुन्छ। त्यसकारण यो मुद्दामा आयोग बोल्नुपर्छ, आयोगले गम्भीरताका साथ यो मुद्दालाई, चाहे कसको मानहानि हुन्छ होइन, त्यो ठुलो कुरा होइन। यत्रो समुदायको मानहानि हुँदा, यत्रो समुदायको जिन्दगी नै ध्वस्तै हुँदै गर्दाखेरि चाहिँ कोही एउटा चाहिँ निश्चित दायराभित्र आयोग अब अनुशासनभित्र रहिरहनुपर्छ भन्ने मलाई लाग्दैन।
विशेष
मेरो बुझाइ होइन, मैले धेरै सतह आऊ ल, हामी त के भनेका छौँ, हामीले त हिजो पनि भन्यौँ, गृहमन्त्रीको ठाडो निर्देशनमा हिजो हामीले प्रहरीले हामीलाई दमन गरेको छ।
माथि पनि त थ्रेट छ नि त।
तपाईँहरूले साँझ पनि हेर्नु होला, रमेश लेखकसँग दम छ भने बुट हान्ने होइन, दलितलाई सुट हान्ने, दलितसँगै युद्ध घोषणा गर्ने, दलितहरू जवाफी फायर खोल्न तयार छन्। थ्रेट मात्र होइन, हामी तयार छौँ।
सोती घटना
यो राज्य चाहन्छ भने दलित आयोगको प्रवक्ता चाहिँ रुनुभयो, उहाँको दलित आयोगको प्रवक्ता आज रुनुपर्ने अवस्थामा छ भनेपछि दलित आयोग कुन हालतमा रहेछ? यो मुद्दा चाहिँ त्यो सादा होइन, आयोग च्यापिएको त देख्नु भएन, तपाईँले खिचिरहनु भएको छ त, जुम गरी गरी खिच्नु भएको छ।
आयोग पनि च्यापियो।
दलित आयोगको प्रवक्ता घुवा घुवा रुनुभयो तपाईँहरूको अगाडि। हिजो हामीले मानवाधिकार आयोगमा मुद्दा लिएर जाने क्रममा प्रहरीले हामीमाथि गरेको धरपकड, प्रहरीले हामीमाथि गरेको हिंसा, प्रहरीले हामीमाथि बजारेको बुट बजारेको यो मुद्दालाई पनि हामीले दलित आयोग मार्फत चाहिँ ती प्रहरीहरूलाई तत्काल कारवाही गर्नलाई चाहिँ हामीले यो आयोगको ध्यान आकर्षण गरेका छौँ।
हामी कामले दिन चाहन्छौँ। हामी काम गरिराखेका छौँ।
त्यही काम सोध्दैछौँ हामी, के गर्नुभयो भनेर।
हामीले
कति पटक जानुभयो घरमा?
काम गरिराखेका छौँ। घर, उहाँहरूको घर गएको नगएको सबै जवाफ मैले तपाईँहरूलाई दिनु पर्दैन, परिवारलाई थाहा छ।
ए जनतालाई दिनु पर्दैन तपाईँ?
अध्यक्षज्यूले के बोल्नुभयो भन्ने कुरा योभन्दा पहिलाको भिडियोमा बगैँचा त्यो नेपाली भाषामा छ, अब यसलाई उल्था गरिरहनु पर्छ भन्ने लाग्दैन, बाँकी तपाईँहरूले सुनिसक्नु।
विशेष गरी हामीले सोधेका प्रश्नहरूमा अध्यक्षज्यूले चाहिँ असहज मानिरहनु भएको थियो जवाफ दिनका लागि। यस्तो अवस्थामा तपाईँहरू कसरी आश्वस्त भएर फर्किँदै हुनुहुन्छ? अब आज यहाँबाट जाँदाखेरि कसरी फर्किनुहुन्छ अब अध्यक्षज्यूले यति असहज मानिसकेपछि जवाफ दिनलाई?
राष्ट्रिय दलित आयोगभित्र के के भयो?
हामी यो नवराजको हत्या फैसलाको मुद्दामा चित्त नबुझेर अहिले काठमाडौँमा छौँ र त्यो सन्दर्भमा अहिले हामीले सम्मानित राष्ट्रिय दलित आयोगमा आएर दुईवटा पत्रहरू अहिले हामीले बुझाएका छौँ। एउटा उच्च अदालतले गरेको फैसला हामीलाई चित्तबुद्ध भएन, न्यायाधीशहरूले गरेको त्रुटिपूर्ण त्यो गलत फैसलालाई विरुद्धमा चाहिँ हामीले राष्ट्रिय दलित आयोगको ध्यान आकर्षण गरेका छौँ, एउटा समुदायको आयोग भएको नाताले। दोस्रो चाहिँ
अध्यक्षज्यूले के भन्नुभयो? जस्तो हामी पनि भित्र थियौँ, तर तपाईँहरूको जवाफ र तपाईँले दिनुभएको त्यो ध्यानाकर्षण पत्र र निवेदन कार्यान्वयन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
दलित आयोग दलितहरूको आयोग हो। दलितहरूको समस्या समाधानका सन्दर्भमा, समन्वयका सन्दर्भमा दलित आयोगले गम्भीर भएर समुदायको मुद्दालाई प्राथमिकतामा राखेर आयोगले काम गर्नुपर्छ भन्ने कुरामा म स्पष्ट छु। र आज तपाईँलाई भन्नुपर्छ, दलितहरूको मुद्दामा दलित आयोगले बोल्नुपर्छ। अब तपाईँले यति कुरो प्रश्न छेड्दै गर्दाखेरि दलित आयोगले असहज मान्नुपर्ने विषय केही पनि छैन।
होइन, अध्यक्षज्यूले असहज मानिरहनु भएको छ जवाफ दिन।
दलित आयोग होइन, अब उहाँ किन मान्नुभयो त्यो त अब तपाईँहरूले भित्र पनि सवाल जवाफ गरिसक्नु भएको छ।
हजुर
तर दलित आयोगको आँगनमा उभिएर भन्दै गर्दा दलित आयोग दलितको आयोग हो र दलित आयोग हुनुपर्छ। दलित आयोगले दलितको मुद्दाको सन्दर्भमा कहीँ कतै असहज मान्नुपर्ने म केही पनि देख्दिनँ।
हजुर।
दलितको लागि नबोल्ने हो भने, दलितका लागि नगर्ने हो भने दलितको आयोग चाहिँ कसको लागि हो, होइन? त्यसैले आयोगले गम्भीर भएर यो मुद्दामा चाहिँ दलितहरूको, म यो सामान्य जातीय छुवाछुतको विरुद्धको मुद्दा भइदिएको भए, सामान्य चाहिँ चुलो छोएको मुद्दा अघि तपाईँले हेर्नुभयो, दलित पीडा देखेर होइन, यो राजनीति अखडा बनाएको भए त हुन्थ्यो, राजनीतिको पीडामा छ दलित आयोग।
राजनीतिको अखाडा बन्यो त्यसो भए आयोग।
राजनीतिले यो राज्यले दलित आयोगलाई चेपेर अपहरण गरेर राखेको छ यसमा होइन, यो गर्नु पर्यो।
त्यसो भए आयोगले किन आह्वान गर्दैन त सम्पूर्ण दलितहरूलाई?
अब यो आँसुबाट बुझ्नुपर्छ, उहाँहरूले बोल्न चाहेको कुरा, बोल्न नचाहेको कुरा, उहाँहरूले रोएको कुरा। दलित आयोग रोएर बसेको देख्नुभयो नि तपाईँले आज। दलित कुन अवस्थामा रहेछ? संवैधानिक आयोग हो दलित आयोग भनेको, यो सामान्य आयोग होइन, 6 महिना आयोग होइन, 3 महिना आयोग होइन, एउटा निश्चित आयोग होइन, संवैधानिक आयोग हो, संविधानले परिकल्पना गरेको आयोग हो दलितहरूको समस्याको सन्दर्भमा। त्यसैले गर्दाखेरि के हो भने यो मुद्दाको सन्दर्भमा म आज दलित आयोगको आँगनमा उभिएर भन्न चाहन्छु, दलित आयोगले झारा टार्न पाउँदैन। दलित आयोग बोल्नुपर्छ, दलित आयोग गम्भीर भएर लाग्नुपर्छ। सामान्य छुवाछुतको मुद्दा भइदिएको भए ठिक छ, आयोगले आफ्नो गरोस् भन्ने कुरामा यो मुद्दामा चाहे अदालतको मानहानि हुन्छ, यत्रो समुदायको मानहानि भएको चाहिँ हामीले नदेख्ने, यत्रो समुदायको अपमान भएको चाहिँ हामीले नदेख्ने, ती सामन्तीहरूको अदालतको मानहानि हुन्छ भन्नेमा हामी नबोल्ने भन्ने हुन्छ। त्यसकारण यो मुद्दामा आयोग बोल्नुपर्छ, आयोगले गम्भीरताका साथ यो मुद्दालाई, चाहे कसको मानहानि हुन्छ होइन, त्यो ठुलो कुरा होइन। यत्रो समुदायको मानहानि हुँदा, यत्रो समुदायको जिन्दगी नै ध्वस्तै हुँदै गर्दाखेरि चाहिँ कोही एउटा चाहिँ निश्चित दायराभित्र आयोग अब अनुशासनभित्र रहिरहनुपर्छ भन्ने मलाई लाग्दैन।
विशेष
मेरो बुझाइ होइन, मैले धेरै सतह आउ ल, हामी त के भनेका छौँ, हामीले त हिजो पनि भन्यौँ, गृहमन्त्रीको ठाडो निर्देशनमा हिजो हामीले प्रहरीले हामीलाई दमन गरेको छ।
तपाईँमाथि पनि त थ्रेट छ नि त।
तपाईँहरूले साँझ पनि हेर्नु होला, रमेश लेखकसँग दम छ भने बुट हान्ने होइन, दलितलाई सुट हान्ने, दलितसँगै युद्ध घोषणा गर्ने, दलितहरू जवाफी फायर खोल्न तयार छन्। थ्रेट मात्र होइन, हामी तयार छौँ।
सोती घटना
यो राज्य चाहन्छ भने
गरी यो मुद्दा जसरी अध्यक्षज्यूले असहज मान्नुभयो, राजनीतिक दबाब छ कि जस्तो के सोचिरहनु भएको छ? उहाँको त्यो जुन असहजतालाई उहाँले जवाफै दिन सक्नु भएको थिएन, कतै उहाँ दबाबमा हुनुहुन्छ कि भन्ने तपाईँहरूले आकलन गर्नुभएको छ कि छैन?
होइन। तपाईँले भनेको जस्तो स्वाभाविक रूपमा यो एउटा राज्यभित्रको एउटा संयन्त्र हो, यो राज्यको एउटा अङ्ग भएको नाताले गर्दाखेरि संविधानले दलित आयोगको परिकल्पना यस ढङ्गले गरेको छैन। तर अहिले यो आयोग मात्र होइन, समग्र आयोगहरू केपी ओलीको नियन्त्रणमा छ, केपी ओलीको अपहरणमा छ, काङ्ग्रेस र एमालेको अपहरणमा छ नि ती आयोगहरू त। यो आयोग मात्र होइन, समग्र आयोगहरू, समग्र संरचनाहरू, समग्र राज्यका अङ्गहरू केपी ओलीको अपहरणमा छन्, नियन्त्रणमा होइन, उनको मातहतमा होइन, उनीहरूलाई अपहरण गरेर राखेका छन्। यहाँ दुई चार यो आयोगमा दुई चारजना मान्छे उतापट्टि त्यो सबै ठाउँमा आफ्ना मान्छेहरू अपहरण गरेर राखेका छन्। अपहरणमा परेका मान्छेहरूले कसरी बोले कसरी बोलेनन् भन्ने कुरा
त्यसो त तपाईँ त दलित आयोगको स्वामित्वमा हुनुपर्ने, तर तपाईँ एउटा अभियन्ताले स्वामित्व लिइरहनु भएको छ, त्यस्तै देखिएको छ, भलै नहोला। अब तपाईँको अभियान र दलित आयोग बीच हुन्छ चाहिँ ठ्याक्कै के, जसरी तपाईँहरूलाई बेवास्ता गरिँदै आएको छ समाजमा भने तपाईँहरू जस्तै अभियन्ताहरूको दायित्व के रहन्छ?
तपाईँले भनेको जस्तो आयोग र हामी प्रतिस्पर्धी होइन, आयोग र हामी दुश्मनी पनि होइन, यो हाम्रै आयोग हो, फेरि यो दलितको घर हो होइन, ठिक छ।
तर चुप लागेर बस्यो नि त आयोग त।
अब चुप्प लाग्ने कि बोल्ने भन्ने कुरा त्यो तपाईँहरूले बुझ्नु भएको छ होइन?
भनेपछि कार्य सम्पादनप्रति कुनै गुनासो छैन तपाईँलाई आयोगको?
होइन, के किन गुनासो छैन? मैले अहिले के भने तपाईँलाई, मैले यदि आयोगले यो कुरा बोल्नुपर्छ, मैले फेरि पनि भने त्यसको लागि पद जान्छ भने पनि बोल्नुपर्छ, आयोगै खारेज हुन्छ भने पनि बोल्नुपर्छ, यो आयोग लगेर चापी लगेर केपी ओलीलाई बुझाइदिनुपर्छ।
हजुर
यदि त्यो अवस्था परिस्थितिको निर्माण हुन्छ भने यो आयोगको नाममा हामी झुन्डिरहनुपर्छ। आयोगको कुरा अघि भित्र प्रवक्ताजीले भन्नुभयो, हाम्रो यहाँको सम्बन्धित निकायसम्म हाम्रो चाहिँ गुनासो छ भन्नुभयो नि त उहाँले। यहाँको यो राज्यका अङ्गहरूले काम नगरेको प्रति हाम्रो गहिरो गुनासो छ, उहाँहरू आफै रोइरहनु भएको छ। आयोगले काम गर्न हामीले भनेको जस्तो दलितहरूका मुद्दालाई चाहिँ गम्भीरताका साथ जहाँ पुर्याउनु पर्थ्यो त्यसको न्याय गर्नु पर्थ्यो भन्ने कुरामा चाहिँ हो।
अब हाम्रो पनि प्रश्न त्यही हो कि तपाईँहरूको आँसु कसरी पुछिन्छ त, जबकि उहाँकै आँखामा यसरी आँसु बर्सिरहेको छ भने?
आजको समयमा हाम्रो लागि न्यायाधीशहरू तपाईँहरू हो। आजको समयमा तपाईँको लेन्स, तपाईँको क्यामेरा, तपाईँहरूले गर्नुभएको निरन्तर इमान्दार कर्म हाम्रो लागि तपाईँहरूभन्दा ठुलो कोही हुनु भएन। आज हामीले भन्ने हो, गिडगिडाउने, आज तपाईँहरूको खुट्टा समातेर हामी रोइरहेका छौँ। आज तपाईँहरूको लेन्समा हामीलाई त्यो विश्वास छ। हिजो नवराजको मुद्दा कोरोना कहरको बिचमा तपाईँहरू जस्तै पत्रकार साथीहरूले उठाइदिनु भएको कारणले आज यो ठाउँसम्म आएको छ। हामीलाई विश्वास छ, राज्यको चौथो अङ्ग नेपाली पत्रकारिताले यहाँको उपेक्षामा, उत्पीडनमा, घृणा र पीडामा परेका दलित समुदायलाई न्याय गर्नेछ। यो कुरा आम मानिसहरूको दिमागमा जाँदै गर्दा एक दिन आज नहोला भोलि होला, हामी 6 वर्षदेखि लडिरहेका छौँ।
तपाईँहरू पटक पटक आउनुहुन्छ, यो अहिलेको मात्रै कुरा होइन, यसभन्दा अगाडि पनि कैयन पटक आउनुभयो, ज्ञापन पत्र बुझाउनु भयो, निवेदन बुझाइरहनु भएको छ, मानव अधिकार धाउनु भएको छ, दलित आयोग धाउनु भएको छ। यसरी धाइरहँदा अब यो दलित आयोगको प्रभावकारितामाथि पनि विभिन्न प्रश्न उठेको छ। ज्ञापन पत्र त बुझाउनुहुन्छ, त्यसपछिका प्रक्रियाहरू के के भइरहेको हुन्छ भनेर तपाईँले त्यसमा फलो कति गरिरहनु भएको छ अनि त्यो फलो गरेपछि त्यसको रिजल्टमा चाहिँ कतिको आश्वस्त भएर आफूलाई चाहिँ चित्त बुझाउने बाटो चाहिँ त्यहाँ फेला पार्नु भएको छ?
अघि तपाईँले भनेको जस्तो आयोगको प्रवक्ताजीले भन्नुभयो सयौँ घटनाहरू परेका छन्, सयौँ मान्छेहरू मरेका कुराहरू तपाईँहरूले त्यहाँ सुनाउनु भयो होइन। हामीले यसको रेकर्ड मात्रै राखेर बस्ने कि यसका रिप्लाई पनि दिने भन्ने कुरा। त्यसैले तपाईँले अहिले भनेको हामीले घचघच्याउने हो, यो हामीले जिन्दगीभर घचघच्याउनु पर्छ भने घचघचाइरहने हो। दिने कुरा, लड्ने कुरा, भिड्ने कुरा यो हामीले गरेको तयारीका सन्दर्भमा आज आएर थाकिहाल्यो, हामी भागिहाल्नुपर्छ, 2 दिन गर्ने यो कुनै निश्चित मेला महोत्सव जस्तो होइन। यसलाई दिनुपर्ने कुरा आफूमाथि भएको अपमानका विरुद्धमा यो हजारौँ वर्षदेखिको एउटा थिचोमिचो छ। अबको यो 21औं शताब्दीमा यो बेलामा चाहिँ यसको रिप्लाई दिनुपर्छ भन्ने हो। त्यसैले आयोगले के काम गर्छ त्यो आयोगले बुझ्ने कुरा हो। तर हामीले पनि के बुझेका छौँ भने दलित आयोग दलितको हो, दलितको हुनुपर्छ। दलितको मुद्दा उठाउँदै गर्दा आयोग खारेज हुन्छ भने हामी खारेज हुन तयार हुनुपर्छ। मलाई यसरी बीच बाटोमा छोड्ने भने यो कुनै राजनीति होइन, यो कुनै अरूले थालेको भ्रष्टाचार विरुद्धको अभियान, कुनै माटो बचाउ अभियान, खोला बचाउ अभियान जस्तो अभियान होइन यो। त्यसैले आमाहरूलाई यति सजिलै बीच बाटोमा छोडेर जाने होइन।
जे होस् देशभरका आमाहरू अब साराबिन छैनन्।
मैले फेरि पनि भने होइन, दलित मात्र होइन, गैर दलित पनि, कसैले पनि, यो दलितको मात्र मुद्दा होइन। हामी त्यो घरको त्यो थरको भएको कारणले, त्यो पीडा अलि बढी भएको कारणले हामीलाई हो, समग्र दलितको मुद्दा मात्र होइन, यो देशभित्र रहेका कुनै पनि उपेक्षामा, उत्पीडनमा, घृणा पीडामा परेका अस्ति हामी सुर्खेत उच्च अदालतको गेटमा बस्दै गर्दा एकजना साई ठकुरी नामकी एउटा त्यो थरकी एउटा महिला पनि त्यहाँ अन्याय परेर बस्यो। हामीले उहाँलाई गर्नुपर्ने सहयोग समन्वय हिजोदेखि अहिलेसम्म गरिरहेका छौँ। त्यसैले यो दलितलाई मात्र होइन, गैर दलित सबैलाई परेको पीडा, घृणा, अन्याय, अत्याचारको विरुद्धमा हिजो पनि लड्यौँ, आज पनि लड्छौँ र भोलि पनि लड्छौँ।
अब पछिल्लो घटनाको कुरा गरौँ। पोखराको पृथ्वीनारायण क्याम्पसको घटना पक्कै पनि तपाईँलाई अवगत भयो। अब तपाईँको अभियानले चाहिँ कस्तो कदम चाल्छ अमिन परिवारको लागि, त्यो साथको लागि?
हो, हामीले सुन्यौँ।
हुन त प्रहरीमा उजुरी परिसकेको छ, सत्य तथ्य छानबिन त होला नै, तर तपाईँहरूको अभियानको पनि केही पहल रहन्छ होला नि।
त्यस्ता त्यो मास्टरले जसरी हिजो चाहिँ हामीलाई पढाउने बेलामा यहाँ कन्सेरीको रौँ उक्चाएर जसरी डस्टरले टाउका ट्वाक्क हान्थ्यो नि, त्यो मास्टरलाई फेरि एकचोटि उत्तानो पारेर त्यसको पैतालामा भाटा हान्नुपर्छ।
तर क्यारियर नै डावाडोल बनाइदिने धम्की आइरहेछ
त्यस्ता अपराधीहरूलाई मैले फेरि पनि होइन क्यारियरै त्यो उसको डामाडोल होइन, दम छ भने गर्ने। त्यो मास्टरलाई त्यसलाई अलिक पढाइ नपुग्यो, म पनि शिक्षा संकाय पढेर आएको हुँ, पढाउने कसरी हो भन्ने कुरा शिक्षण विधि म पनि टिचर हुनुको नाताले मलाई पनि त्यो थाहा छ, त्यो संकाय पढेर आएको हुनाले। त्यसैले गर्दाखेरि जसरी हामीलाई डस्टरले टाउका ट्वाक्क हान्थ्यो त्यसलाई पनि ठाडो खुट्टा पारेर भाटा हान्न चाहिँ तयारी गर्नुपर्छ दलितले।
अब जसरी तपाईँहरूलाई अब
उसलाई नपढेको मान्छे भएको हुनाले त्यसलाई पढ्ने गरी बुझाउनु पर्थ्यो, पढेकै मान्छेले बुझेकै मान्छेले बदमासी गरे हुनाले त्यसको थोरै ढक्कन खोलिदिनुपर्छ, त्यो भाटा हान्न तयार हुनुपर्छ।
तर धेरै मान्छेले के भनिरहेका छन् भने नवराज विक भइसकेपछि खगेन्द्र बोल्छ भन्ने पनि एउटा भाष्य निर्माण भइसकेको छ कि
होइन होइन यस्तो छ, मुद्दाको हिसाबले, यो गाम्भीर्यताको हिसाबले, मुद्दाको गहिराइको हिसाबले जिउँदो मान्छेमाथि परेको यसो छोएको मुद्दा र मान्छे मरेको मुद्दालाई चाहिँ यो ढङ्गले कम्पेयर गरिनु हुँदैन।
प्रहरीसँग समन्वय भइरहेको छ होला, के छ पोखरामा?
होइन होइन, यसमा त डेफिनेटली हामीले गरेका छौँ। हिजोदेखि नै हामीले यसका विज्ञप्तिहरूलाई समन्वय गर्ने कुरालाई मैले फेरि पनि भने नवराजसँग मेरो कहिले पनि भेट हुँदैन। जो मान्छे मरेर गएको छ त्यो मान्छेसँग मेरो कुनै बेला नि भेट हुँदैन। नवराजले मलाई आएर दाइ धन्यवाद मेरो लागि बोलिदिनु भयो भनेर भन्दैन। जो मान्छेसँग मेरो भेटै हुँदैन त्यसको लागि त लडेको छु भने जो मान्छे जिउँदो छ त्यसको लागि लड्दैन। अन्यायको विरुद्धमा लड्ने हो, अत्याचारका विरुद्धमा लड्ने हो। व्यक्ति को हो भने नवराजलाई अहिलेसम्म मैले जिउँदोमा भेटिनँ, त्यसलाई मैले चिनिनँ को हो त्यो भाइ, होइन। त्योसँग मेरो कुनै पनि त्यो रहेन। न कुनै दिन भोलि भोट होला भन्नु, न त्यसले मलाई नेता बनाउला भन्नु, न काँधमा बोक्ला कोही विदेश गएको छ पैसा पठाउला भन्नु, त्यससँग त मेरो जिन्दगीमा कहिले पनि भेट हुँदैन। त्यसको लागि आत्माको शान्तिको लागि र यी आमाहरूको लागि त हामी लडिरहेछौँ भने जिउँदो मान्छेको लागि यो घटना त्यो घटना भन्ने हुँदैन। दलितमाथि परेको अन्याय र अत्याचारका विरुद्धमा हामीलाई कोही सरकारी नियुक्ति खाएर हामी आएका होइनौँ। आफूमाथि परेको त्यो डिग्निटीको त्यो सवालमा चाहिँ हामी प्रतिबद्ध भएर लड्छौँ।
अब जेठ 10 गतेको लागि बताइदिनुहोस्।
जुन अब त्यही त मैले पनि त्यही थप्न खोजेको, तपाईँहरूलाई माइतीघरमा बन्देज गरियो भन्ने जस्तो कुरा आयो। अब यो लडाइँ यो आमाहरूले न्याय पाउनुपर्छ भनिरहनु भएको छ, कसरी न्यायको प्रक्रिया अगाडि बढ्छ, तपाईँहरूको लडाइँ अब कसरी अगाडि बढ्छ त्यस्तो बन्देजको खण्डमा?
तपाईँले भनेको जस्तो र तपाईँले 10 गतेको तयारीको सन्दर्भमा तपाईँले गरेको प्रश्नमा 10 गते नेपालको इतिहासमा त्यो कालो दिन हो। 10 गते यति धेरै मानिसहरूको सामूहिक हत्या भएको, नरसंहार भएको त्यो एउटा कालो दिनको दिन देशका हजारौं दलितहरू त्यो दिन काठमाडौँ बस्न दिने कि नदिने भन्ने यी सामन्तीहरूसँग अब यो ढङ्गले यो सामान्य ऊ मात्र हुँदैन। 10 गते हजारौं दलितहरू आउँछन्, हेरौँ तिनले बस्न दिने कि हामीले बस्न नदिने, कसले कसलाई लखट्ने भन्ने कुरा थाहा हुन्छ बिस्तारै। अहिले हामी एउटा ट्रेलर मात्र यो जाँदैछ, यो चल्दैछ केही समय निकट भविष्यमा मैले फेरि पनि भने रमेश लेखकले हिजो नेहा सत्येन्द्रको काण्डदेखि अहिलेसम्म जसरी ठाडो आदेशको भरमा उनले दिएका छन् नि, एक दिन रमेश लेखक रिटायर भएर घर पुग्दा पनि उल्टो हतकडी लगाएर कुखुरा बोक्ने ट्रकमा काठमाडौँमा घिसारेर ल्याउने त्यो तयार हुँदैछ, त्यो गर्ने हो।
तर एकजनाको रगत नदेखियोस् है, रगत नदेखियोस्, त्यो हामी पनि अपेक्षा गर्छौँ।
होइन म फेरि पनि मैले भने त्यो पनि तपाईँले भनेको जस्तो म स्वभावले एउटा माला लाएर हिँडेको जोगी सन्यासी हुनुको नाताले म मान्छे मार्ने त के माखा मार्ने कुरामा पनि विश्वास गर्दिनँ।
फेरि कसैको आमाको कोख नरितियोस्, त्यो रित्तियो भने तपाईँ जिम्मेवार हुनुहुन्छ कि हुनुहुन्न?
मैले फेरि पनि भने तपाईँले आज यसलाई राख्नुहोस्, यसलाई जिम्मा मात्र होइन, त्यो पापको भागीदार म पनि, सजाय मात्र होइन, अपराधको मात्र होइन, म पापको पनि भागीदार हुन्छु। मैले फेरि पनि भने एउटा सन्यासी हुनुको नाताले मान्छे मार्ने त के माखा मार्ने कुरामा पनि म विश्वास गर्दिनँ। तपाईँले आजसम्म मलाई 6 वर्षदेखि रेगुलर क्यामेरा लिएर पछि पछि धाउनु भएको छ। 6-6 भाइलाई मारेर भेरी नदीमा बगाउँदा पनि एउटा ढुङ्गा टिपेर हामीले भेरी नदी पारी हानेका छैनौँ। माइतीघर मण्डलामा 45 दिन हुँदा यत्र धेरैचोटि म त्यहाँ नेल लगाएर बसेँ, आफ्नो हातखुट्टा नेलले बाँधेर आफूलाई सताएर बसेको छु, कसैका विरुद्धमा एउटा ढुङ्गा उठेर होइन।
तर आज खोइ तपाईँको नेल दलित आयोगमा आउँदा
मैले यसमा होइन, ठिक छ, अब त्यो बाटोमा हिँड्ने क्रममा यसलाई होइन डराउने भन्ने हुँदैन यसमा, अब जति बेला पनि लाएर हिँडिरहने भन्ने उसमा हुँदैन।
डराउनु भयो तपाईँ।
आज एउटा यो यसको पनि मान मर्यादा केही एउटा उसमा राखिदिउँ, गेट बाहिरको कुरा आफ्नो छ, गेटभित्रको कुरा। त्यसैले तपाईँलाई अहिले भनेको जस्तो हामी हिंसा भड्काउने हिँडेका मान्छेहरू होइन। तपाईँकै यहाँ सयौँ हाम्रा भिडियोहरू छ, हामीले आजसम्म कोही बाहुन छेत्रीको घाँटी काटौँ भनेर अभियान चलाएको तपाईँले देख्नु भएको छैन। हामीले त्यो अभिव्यक्ति दियो। यो लडाइँ हाम्रो बाहुन छेत्रीसँग होइन, यहाँका गैर दलितसँग होइन। यो राज्यको जे खालको मानसिकता छ, राज्यले जसरी दमन गरेको छ, यहाँका जिउँदो बाहुन छेत्री कसैले पनि जात बनाएको होइन, त्यो हामीले बुझेका छौँ। तर उच्च ओहदामा बसेका मान्छेले जसरी दबाएका छन्, यिनको गलत सोचका विरुद्धमा चाहिँ लड्नुपर्ने छ। हस्, धन्यवाद, नमस्कार, Thank you.
हस्, धन्यवाद। धन्यवाद।